समराइज गरिदिनुहोस् न।
आजको म्याचमा यही भन्छु, अब अलिकति हामी मिस गरेका छौँ होइन। ब्याटिङमा पनि पावर प्ले मिस गरेँ अनि बलिङमा पनि हामी पावर प्ले मिस गरेँ होइन। त्यही पनि ओभरअल राम्रो गर्न खोजे हो, अलिकति मिस्टेकले लक्ष्यसम्म पुग्न सकेन।
कहाँनिर चाहिँ काठमाडौँ चाहिँ चुकिरहेको छ?
अब हामी सोचेको जस्तो भइरहेको छैन कि, अब पावर प्ले युटिलाइज गरौँ सोचिरहेको छु ब्याटिङमा, र त्यहाँ अलि ल्याक भइरहेछ अनि बलिङमा अलिअलि ल्याक भइरहेछ होइन, त्यही भएर अलिकति गाह्रो भइरहेछ। मलाई के लाग्छ भने प्रेसर लिएर खेल्दा राम्रो हुन्छ, अलिकति प्रेसर फिल गर्नुपर्छ होइन। प्रेसर पनि छ होइन, तर प्रेसर अब कसरी रिलिज हुन्छ अब त्यही सोचेर खेलिरहेको छु। त्यही सोचिरहेको थिएँ होइन कि टिमलाई 150सम्म पुर्याऊँ होइन, अब त्यहाँसम्म पुगेन र ओभरअल ब्याटिङमा अब सुरुमा राम्रो भएन, लास्ट लास्टतिर अलि राम्रो भयो, त्यही पनि अलिकति 15-20 रन जति कम भएको फिल भयो हामीलाई।
ओके, तपाईँ
होइन, त्यति बेला त अब डिसिजन नै लेट आयो होइन, म त पभिलियनमा पुगिसकेको थिएँ। ठिक छ केही।
अनि अब तपाईँ चाहिँ अलराउन्डर,
म बलिङ ब्याटिङ दुवैको लागि रेडी छु होइन। अब जति बेला अब क्याप्टेन कोचले ट्रस्ट गर्छ म रेडी छु। अब अहिले आवश्यक नपरेको होला त्यही भएर पाइरहेको छैन, तर म आफू रेडी छु।
तपाईँले यो एनपिएल
त्यही अब सोचेको भन्दा राम्रो भइरहेछ, अब यतिको राम्रो हुन्छ भने सोचेको थिएन। अनि क्राउडको सपोर्ट अनि अब सबै के भन्छ म्यानेजमेन्टहरू एकदम राम्रो भएको छ होइन। ओभरअल खेलेर एकदम राम्रो फिल भइरहेछ।
आज बिहान।
हामीले अलिकति मिस गरेका हौँ, त्यही सुरुमै भने पावर प्ले मिस गरेँ, दुई ब्याटिङमा र बलिङमा दुवै पावर प्ले मिस गरेँ हौँ। अलिकति त्यहाँ राम्रो भइदिएको भए रिजल्ट बेग्लै हुन्थ्यो होला। अहिले ठिक छ, अब 4वटा गेम बाँकी छ होइन, अब 4मा 4 जित्ने कोसिस गर्छौँ हामी र प्लेअफमा पुग्ने कोसिस गर्छौँ।